पहेलो सिन्दुर।
ल ल, विश्वास गरे, तर जुन दिन विश्वास तोडिन्छ नि, यो चन्द्रावतीले पनि संसार छोडिन्छ, याद गरेस्।
कुमार, मलाई माफ गरिदिनुहोस्।
बुझेको छु। मेरो पनि त चाहना त्यही छ। जाडो मौसममा तिमी मेरो डसना, म तिम्रो सिरक, दुनियाँ नै अर्कै हुन्छ बेबी।
आउच, बिस्तारै टोक न, दुख्यो।
तिम्रो आँखा कमजोर भएछन्, चाँडै नै चस्मा लगाइहाल।
सुन, काव्या र कामनासँग न्यु खोज्नु भनेको सिधै शत्रुलाई आगो लगाउनु हो, बुझ्यौ?
भइहाल्यो नि त एकचोटिलाई।
के को एकचोटिलाई?
कुमारजी, के हो, देख्नु भएन? म बिजी छु त।
यस्तो बिजी पनि राम्रो होइन मेरो जान। आफ्नो श्रीमानलाई टाइम दिन नसक्ने। तिम्रो आँगनमा जति खुसी छु नि, अन्त छैन। किन बुझ्दिनौ भन? हेर, तिमी मसँग आजभोलि किन भाग्दैछौ भन न।
कुमारजी, कहाँ भागेकी छु र म? म यहीँ त छु नि, हजुरको घरमा हजुरसँगै। भागेर कहाँ जान सक्छु र म?
सोध्न पनि आउँदैन उमेरमा, न बेलुका न बिहान। तिम्रो त देख्नु पो गाह्रो भयो। प्यास लाग्दा यसरी किचनमा आएर प्यास मेटिन्छ त।
अब पानी किचनमै छ त, कहाँ जानु? I mean, म भन्न खोजेको होइन, पानी नै भन्दैछु। पानी।
त्यो पानीको कुरा गरेको त म त यस्तो पानीको कुरा गरेको। कस्तो बुझ्दिनौ तिमी?
कुमारजी, त्यति नबुझ्ने पनि छैन म, र तपाईँलाई पनि यो बुझाउँदैछु कि यो साउन महिनाभरि र तिजभन्दा अगाडि मसँग टाइम भएर पनि तपाईँलाई दिन सक्दिनँ। सरी। व्रत छ के मेरो, कठोर व्रत।
व्रत? कस्तो व्रत? हेर ज्योति, तिम्रो शिव पनि म हो, महादेव पनि मै हो, अनि तिम्रो व्रत पनि म हो। त्यसैले ज्योति, अबदेखि व्रत सर्त बस्न पर्दैन।
ओहो, किचनमा रोमान्स। खोइ, हामीलाई त बिहा भएको कति वर्षसम्म पनि बुढोसँग बोल्न पनि डर लाग्थ्यो, अहिले त छि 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 छि। ओइ महारानी, मेरो वचन मेरो कसमलाई शहीद बनाउन खोजिस् होइन? यति कुरा याद राख ज्योति, विषको बटा अलमारीमा छ नि फेरि। तैँले मेरो वचन पुरा गरिनस् भने त्यो विष मैले होइन मेरो छोरा कुमारले खान्छ, बुझिस्?
त्यसो नगर्नुहोस् न आमा, मैले कसम तोडेको छैन र तोड्ने पनि छैन। मैले तपाईँले जे भन्नु त्यही मान्छु आमा, कुमारको कसम। दिदी, दर्शन।
बाँकी मानि भएस्।
भएन न्यार जस्तो लाएर नि माइती भन्ने दिदी बहिनी भन्ने नि तँ जाँदा त छस् मेरो।
मेरो पनि त तपाईँ बाहेक को छ र फुपू?
तँ त विदेश बस्ने मान्छे, कोही न कोही होला नि त।
छैन फुपू, कोही छैन। यतिका सम्पत्ति कमाए भोग चलन गर्ने मान्छे कोही छैन।
त्यसैले त भनेको नि बिहा गर भने मान्दिनस्, सधैँभरि एक्लै बस्छस्। ए चन्द्रवती आइपुग्यौ, आउ बस।
पहेलो सिन्दुर।
के को गफगाफ हो तिमीहरूको?
उही त हो नि फुपू भतिनीको गन्थ्याङ गुन्थुङ कुरा, बिहा गर भने मान्दिन।
तिम्रो फुपूको कुरा सही हो मोहिनी, अब तिमीले बिहे गर। तिम्रो यतिका धेरै सम्पत्ति स्याहार्ने मान्छे पनि त चाहियो नि, होइन र?
चाहियो नि चाहिन त, के भन्नुपर्छ मैले उहाँलाई?
फुपू नै भने हुन्छ यसलाई।
जे भन्दा पनि भयो।
बिहे त गर्नुपर्छ भन्ने पक्षमै छु फुपू म। तर यो उमेरमा आएर स्वास्नी पहिला गएको, स्वास्नी मरेको, बच्चाको बाउसँग होइन, जति पैसा लागे पनि लागोस्, तर म कुमारसँगै बिहे गर्छु। मलाई कुमारै चाहिन्छ।
कुरा मिलो मोहिनी, कुरा मिलो। तिम्रो र मेरो मनको कुरा ठ्याक्कै मिलो। मेरो घाँटीमा आएर अड्केको कुरा तिमीले फुतै बाहिर निकालिदेऊ। ल भन, बिहा चाहिँ कहिले गर्ने नि मेरो कुमारसँग?
मैले नामले कुमार भनेकी होइन फुपू, कामले कुमार भनेकी, कामले।
कामको त कुरा गरेको नि मैले पनि। मेरो छोरो कुमार नामले मात्रै होइन, कामले पनि कुमार छ नि मोहिनी। मैले यस्तो योजना बनाएको छु नि मोहिनी, मैले ज्योतिलाई त पुरै जालमा पारिसकेँ।
कस्तो जालमा पाइस् हो चन्द्रवती?
ल त्यो जाल त तिमीहरूले थाहा पाइहाल्छौ नि। मेरो छोरो कुमार बिहा गरेदेखि मैले सँगै सुत्नै दिएको छैन। त्यही भएर मेरो छोरो कुमार नामले मात्रै होइन, कामले पनि कुमार छ भनेको। बिहे गर मोहिनी मेरो कुमारसँग।
भइगयो नि त, यसै नि तैँले मन पराएको केटो कुमार हो के अरे, गर गर बिहा, केही फरक पर्दैन।
तिमीले कुमारसँग बिहे गर्यौ भने त म तिम्रो खुट्टामा सधैँ तेल लाएर मालिस गरिदिन्छु।
म पनि त मुख हेराइमा खाली हात होइन, बानेश्वरमा भएको 3.5 तला घरको पूर्जा नै दिन्छु नि। तर मलाई झ्याइँ झ्याइँ बाजा बजाएर करोडौँ खर्च गरेर बिहा गर्न मन छ। हुन्छ?
हुन्छ, किन नआउनु? म आजबाट तिमीलाई बुहारी बनाउन सुरु गर्छु, तिमी बुहारी बन्न सुरु गर है त।
हुँदैन, आज त झारीमा नजाने। हेर अभे, हेर अजय, अस्ति हामी झारीमा बसेको भाउजूले देखिछे, धन्न हामीले थर्काएर चुप छेत्यो।
अब यसरी कति दिन चल्छ? तिमीहरूले हामीलाई साँच्चीकै माया गरेको छौ भने अब यसरी लुकेर नभेट्ने, अब हामीलाई बिहे गर।
बिहे? हेट, अहिले नै? I mean अहिले बेला भएको छैन भनेको के बेबी?
त्यही त, अहिले त हाम्रो खानी पिउनी मोज मस्ती गर्ने समय हो नि।
कहिलेसम्म गर्छौ मोज मस्ती? हँ, कहिलेसम्म?
मोज मस्ती पछि हामीलाई थोत्राएर फ्याल्ने होला नि, होइन? हेर अभे, मलाई अजय र कामनाको विषयमा त मतलब भएन, तर तिम्रो र मेरो विषयमा भन्नुपर्दा केही गडबड गर्यो भने नि जिउँदै गाडिदिन्छु।
म पनि त्यही हो, घरमै गएर अरू काट्न नसके पनि बुझिस् होला नि।
हे मेरी रानी, यति धेरै माया गर्छौँ एकअर्कालाई हामी, यो मार्ने र काट्ने कुरा कहाँबाट आयो?
त्यही त कामना, यो अभय कुरा चाहिँ मलाई थाहा भएन, तर तिमी बिना म एकछिन पनि बाँच्न सक्दिनँ कामना।
बिहे त गरौँला नि मेरो जान, पहिला जागिर होस् अनि पैसा हुन्छ।
पैसा कमाउने बेलासम्म पैसा सकिन्छ, अनि के गर्छौ?
बिहे गर्छु तिमीसँग।
पैसा भनेपछि याद आयो, काव्या, हामी त ट्वाट छौँ, 2-5 हजार देऊ न।
हाम्रो पनि त जागिर छैन नि, तिमीहरूलाई सधैँ दिनलाई पैसा कहाँबाट ल्याउँ?
तिमीहरूको त दाइ भाउजू नै कमाउने छन्, त्यहाँमाथि बहिनीहरू भनेपछि दाइ त भुतुक्कै।
माग न प्लिज, जागिर भएपछि सब पैसा फिर्ता गरिदिन्छु।
भइदिएको भए त फिर्ता गर्नै पर्दैन नि। हामीहरूको पैसा के तिमीहरूको होइन र?
त्यही त, भोलिसम्म केही उपाय लगाउँला।